गणेश बहादुर गिरी, जसलाई सम्पूर्ण गोर्खा जगतमा गन्नु गिरीको नामले चिन्दथे, आज हामी बीच रहेनन्। 86 वर्षको उमेरमा उनको निधन 21 नोभेम्बर 2021 बिहान 9:30 बजे भयो। 15 अप्रेल 1936 जजबजार दार्जिलिङमा जन्मेका स्वर्गीय गिरीका मातापिता स्वर्गीय रोहिणी देवी गिरी र एसके गिरी थिए। बडी बिल्डिङमा युवाहरूलाई संलग्नता गराउन र पहाडमा व्यायामशाला खोल्ने र व्यायामशालाको विकासमा स्वर्गीय गिरीको ठूलो र महत्त्वपूर्ण योगदान रहेको छ।
श्री गणेश बहादुर गिरी अथवा उहाँको प्रचलित नाम, सबैले चिन्ने नाम हामी गनु गिरी जो भन्थ्यौँ, उहाँको आज असामयिक जुन दुःखद निधन भएको छ, त्यो उहाँको दुःखद निधनप्रति हामी सबै शोकाकुल छौँ र उहाँको परमात्माले, उहाँको पुण्यात्माले स्वर्गवास गरून् भन्ने हामी प्रार्थना गर्दछौँ। र उहाँ दार्जिलिङका एकजना एउटा अध्याय, धेरै लामो क्षेत्रहरूमा धेरै लामो समयसम्म उनले काम गरेका विभिन्न विधामा, जसमध्ये उहाँ एकदमै परिचित हुनुहुन्थ्यो। व्यायामशाला जुन चाहिँ बडी बिल्डिङ छ त्यसमा अन्तर्राष्ट्रिय स्तरका उनी निर्णायक पनि र दार्जिलिङलाई हामी देख्छौँ कि दार्जिलिङमा 1956मा स्थापित भएको जुन यो एउटा व्यायामशाला छ त्यसलाई सुरु गर्ने, त्यसलाई उभ्याउने र यहाँबाट दार्जिलिङबाट विभिन्न ठाउँमा हाम्रो देशको विभिन्न प्रतियोगिताहरूमा बनाउने ती बडी बिल्डरहरूमा उनको सबैभन्दा ठुलो then हामी मान्छौँ। जस्तो हामी देख्छौँ याङ्काई नेपाली, जो भारतीय एकजना नेपाली जसले भारतको यो जुन प्रतिस्पर्धा छ व्यायामशालामा त्यसमा उनले सर्वोच्च स्थान हासिल गरेका थिए। र व्यायामशाला मात्रै नभएर उनले हामी देख्छौँ यो दार्जिलिङको जुन भलिबल टुर्नामेन्ट छ त्यसलाई बचाइराख्ने, सुरु गर्ने अनि यसलाई त्यो एउटा उचाइमा लैजाने काम पनि उनले गरेका थिए। त्यसरी नै उनको अर्को सामाजिक क्षेत्र हामी देख्छौँ दार्जिलिङको यो जुन पथ पसले सङ्घ छ त्यसका उहाँ सभापति पनि हुनुहुन्थ्यो र बजार सम्बन्धित जति पनि समस्याहरू थियो त्यो सबैमा पनि उनको सामाजिक एउटा योगदान हामी देख्छौँ। र उनी त्यति मात्र नभएर एकजना उत्कृष्ट दर्जाका एकजना कलाकार हुनुहुन्थ्यो, अभिनयकर्ता हुनुहुन्थ्यो। उहाँले जार फिल्म खेलेको थियो भन्ने कुरा हामी थाहा पाउँछौँ, तर त्यो आएन, प्रकाशमा आएन। तर यस प्रकारले उनी अभिनय क्षेत्रमा पनि एकजना पोख्त व्यक्ति थिए र उहाँ जस्ता एकजना हाम्रा दार्जिलिङका एउटा अध्याय जुन ऐतिहासिक एउटा व्यक्ति हामी भन्छौँ र त्यस्ता व्यक्तिको दुःखद निधनमा हामी सबैजना शोक प्रकट गर्दछौँ र उहाँको पुण्यात्माले स्वर्गमा बास गरून्, ईश्वरको चरणमा बास गरून् भनी म प्रार्थना गर्दछु।
गन्नु गिरीकै परिश्रम अगुवाईमा दार्जिलिङ व्यायामशालाले इन्डिया बडी बिल्डिङ फेडरेसनको क्षेत्रीय शाखाको रूपमा मान्यता हासिल गर्न सक्यो। सन् 1971मा प्यारिसमा हुने विश्व बडी बिल्डिङ प्रतियोगिता मिस्टर युनिभर्स बडी बिल्डिङ कन्टेस्टको निम्ति भारतीय दलको सेलेक्सन ट्रायलमा गोदुनिस दार्जिलिङको व्यायामशाला जिमले पनि माग गर्दा गन्नु गिरीले सारा भारतकै टिम म्यानेजर भएर प्यारिस जाने एक ऐतिहासिक मौका पाउनुभयो। इन्डियन बडी बिल्डिङ प्लेटफर्ममा गन्नु गिरीले भीष्म पितामहको उपाधि प्राप्त गरेर सम्पूर्ण गोर्खा जातिलाई गौरवान्वित पारेका छन्।
स्वर्गीय गनु गिरी इन्टरनेसनल बडी बिल्डिङका जज थिए र उहाँ बङ्गरत्न पुरस्कारले पनि सम्मानित भएका थिए र उहाँको निधनले गोर्खा समाजमा एउटा ठुलो क्षति पुगेको छ। विशेष गोर्खाल्यान्डको आन्दोलनकालमा उहाँको सक्रिय भूमिका थियो 1986को आन्दोलनमा र उहाँ इन्टरनेसनल जज पनि थिए र धेरै इन्टरनेसनल बडी बिल्डिङको इभेन्टहरूमा उहाँले जज गर्नुभएको थियो र उहाँको निधनप्रति हामी हार्दिक शोक प्रकट गर्दछौँ।
दार्जिलिङमा भलिबलको स्तरलाई शिखरमा पुर्याउने then पनि गन्नु गिरीकै रहेको छ।
नियमबद्ध रूपमा भलिबल आरम्भ गराएर खेललाई उच्च स्तरीय पार्ने योगदान पनि गन्नु गिरीकै रहेको छ। गन्नु गिरीको अर्को उज्जवल पक्ष नेपाली नाटकहरू र चलचित्रमा पनि देख्न सकिन्छ। त्याग, दिदी, बलभद्र, स्वाधीनता आदि, जीवन परिदर्शन र अनेकौं नाटकहरू र सपना कतिपय र जार चलचित्रहरूमा उनको अभिनय रहेको थियो। उनी सामाजिक कर्मठ सेवक पनि थिए। बङ्ग रत्न लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय अनेकौं पुरस्कारले विभूषित स्वर्गीय गिरीलाई राज्यका मुख्यमन्त्री, पहाडका राजनीतिक दलहरू, सामाजिक, साहित्यिक, खेल संस्था, खेलाडी जगतले शोक प्रकट गर्दै स्वर्गीय गिरीलाई श्रद्धाञ्जली चढाएका छन्। स्वर्गीय गिरीको कर्मलाई सम्मान गर्दै वैष्णवी प्रोडक्सन दार्जिलिङ टेलिभिजनका सम्पूर्ण परिवार उहाँको आत्मा शान्तिको प्रार्थना गर्दै श्रद्धाञ्जली चढाउँदछौँ।
नमस्कार, म दार्जिलिङ व्यायामशालाका सदस्य र आज 21 तारिक 2021को नोभेम्बर हाम्रो दार्जिलिङका वरिष्ठ संस्थापक जो हुनुहुन्थ्यो उहाँको निधन भएको छ र हामी दार्जिलिङ व्यायामशाला मात्र होइन, सारा दार्जिलिङका ठुलो क्षति पुग्नु गएछ र उहाँको अन्त्येष्टि भोलि 12:30मा यहाँ उहाँको वासस्थानबाट निकालिनेछ र सबैलाई नै दार्जिलिङवासीहरूलाई यस फ्युनरलमा एटेन्ड हुँदिने भन्ने आग्रह हामी व्यायामशाला हाम्रो संस्थाबाट तपाईँहरूलाई सबैलाई नम्र निवेदन गर्दछौँ। र यो उहाँको निधनले हामी सबै दार्जिलिङ व्यायामशालाका सदस्यगणलाई क्षति पुगेको छ। धन्यवाद।
नमस्कार, म शैलेन्द्र छेत्री। यस च्यानल मार्फत तपाईँहरूलाई म एउटा सूचना दिन चाहन्छु। आज 21 तारिक 2021, 21 21 मिलेर आज एउटा गोर्खा समाजमा एउटा ठुलो क्षति हुन गएको म तपाईँहरूलाई सूचना दिन गइरहेको छु। विश्वले नै चिनेको अनि दार्जिलिङको छोरो है स्वर्गीय गणेश बहादुर गिरी, जो चाहिँ अन्तर्राष्ट्रिय बडी बिल्डिङको जजमा चिनिन्थ्यो अनि दार्जिलिङमा सबैले गनु गिरी भनेर उहाँलाई चिन्ने गर्थ्यो। आज उहाँको निधन भएको छ र गोर्खा समाजमा ठुलो एउटा क्षति भएको हामी अनुभव गरिरहेका छौँ। अनि विगतमा जति पनि उहाँले अन्तर्राष्ट्रिय देशहरूमा बडी बिल्डिङको जज, एउटा न्यायाधीश बनेर उहाँले इन्डियालाई नै रिप्रेजेन्टेटिभ गर्नुभएको थियो भने आज गोर्खा समाजले हामी म लगायत सम्पूर्ण गोर्खा जातिले नै हाम्रो बडा गनु गिरीज्यूलाई हामीले गुमाएका छौँ। अनि यस घडीमा म पूर्व पार्षद को नातामा यस शोकाकुल परिवारलाई ईश्वरले धेरै धेरै एउटा शक्ति दिउन् यस्तो समयमा भन्ने म उहाँहरूलाई प्रार्थना पनि चढाउँछु अनि उहाँहरूको लागि प्रार्थनासँगै निवेदन पनि टक्राउँदछु। अनि हजुरहरूलाई पनि यो एउटा निवेदन टक्राउन चाहन्छु कि भोलि 12:30मा उहाँको पार्थिव शरीरलाई शमशान घाटतर्फ लाने भएको छ। त्यसले गर्दाखेरि 12:30मा हजुरहरू पनि उपस्थित भइदिनु हुने म निवेदन टक्राउँदछु। धन्यवाद।